चाहिँ मलाई लोटरी पर्यो, 50 लाखको लोटरी पर्यो, 1 करोडको लोटरी पर्यो, त्यसको लागि चाहिँ ट्याक्स तिर्नुपर्ने भयो, अनि पैसा पठाइदियो 50,000 भन्ने, फेरि पुगेन अर्को 40,000 भन्ने। प्रहरी कार्यालय सहायकले कपिलवस्तुमा रहेको 2 कट्ठा जग्गा 21 लाखमा बेचेर अब यो लोटरीमा पैसा खर्च गरेको अवस्थाहरू थियो। एकजना 16 वर्षको चाहिँ केटा छ, उसको बाउले 1 करोडमा जग्गा बेचेर ब्याङ्कमा राखेको हुन्छ। त्यो ब्याङ्कमा राखेको पैसा उसले अनलाइन गेमिङमा सबै सिद्ध्याइदिएको अवस्थाहरू छ। $150 पठाइदिने, तेरो खातामा जम्मा भयो भनेर देखाइदिन्छ। विश्वासमा परेर लाखौँ पैसा, करोडौँ पैसा चाहिँ के अरे गुमाउन बाध्य हुन्छ बच्चाहरू। जुन ब्याङ्कको खातावालालाई फोन गर्नुपर्ने छ त्यही ब्याङ्कको लोगो राख्ने, अनि हामी विश्वासमा परेर खाता number, mobile number, date of बर्थदेखि लिएर इम्पोर्टेन्ट डकुमेन्टहरू सरसर्ती उपलब्ध गराइदिन्छौँ। अनि ओटिपी नम्बर पनि आउँछ तपाईँको एकछिनमा, तपाईँ त्यो पनि पठाइदिनु होला भन्छौँ, हामी ओटिपी नम्बर पनि पठाइदिन्छौँ। ओटिपी नम्बर पठाइदिएको 2 मिनटभित्रमै ब्याङ्क ब्यालेन्स जति छ हाम्रो त्यो टोटल ट्रान्सफर गरिदिइहाल्छ, उनीहरूले ह्याक गरेर ट्रान्सफर गरिदिइहाल्छ। आइफोन 16 आएको छ हामीसँग, प्रोम्याक्सै आएको छ, हामी तपाईँलाई 50,000मा दिँदैछौँ अथवा 40,000मा दिँदैछौँ भन्छ। त्यसको लागि 10,000 पैसा पठाइदिनुहोस् भन्छ, अनि फेरि 10,000 पैसा पठाइदिनुहोस् भन्छ, अनि त्यसपछि त्यो चाहिँ गायब हुने। यस्तो किसिमको चाहिँ ठगीहरू व्यापक मात्रामा देखिएको हुँदाखेरि आम सर्वसाधारणहरू जुन प्रयोगकर्ताहरू हुनुहुन्छ तपाईँहरू यसमा जिरो विश्वासै नगर्नुहोस्। म एसपी होवेन्द्र बोगटी, केन्द्रीय अनुसन्धान ब्युरोको प्रवक्ता। अनलाइन मेसेन्जर अथवा फेसबुकमा अथवा चाहिँ सोसियल मिडियाहरूमा आएका कुराहरूलाई तत्काल विश्वास गर्ने र त्यो एकदम 100% साँचो भनेर आफ्ना व्यक्तिगत विवरणहरू चाहिँ उपलब्ध गराउने, ठगिने, विश्वास गर्ने, अनि त्यस्तो किसिमको चाहिँ ठगी, अनलाइन ठगीहरू विगत लामो समयदेखि भइआएको अवस्था हो। हाम्रो कैयौँ नेपालीहरू यो चाहिँ मलाई लोटरी पर्यो, 50 लाखको लोटरी पर्यो, 1 करोडको लोटरी पर्यो, त्यसको लागि चाहिँ ट्याक्स तिर्नुपर्ने भयो, अनि पैसा पठाइदियो 50,000 भन्ने, फेरि पुगेन अर्को 40,000 भन्ने, फेरि 1 लाख भन्ने गरेर लाखौँ रुपियाँ ठगिने क्रम पहिलादेखि नै भएको अवस्थाहरू हो। वास्तवमा त्यो कुनै पनि लोटरी परेको अवस्थाहरू होइन। हामीले के पनि भन्ने गरेका थियौँ भन्दा तपाईँलाई 50 लाखको लोटरी पर्यो भनेर भन्ने मान्छेलाई तपाईँ 40, 10 लाख रुपियाँ, 25 लाख रुपियाँ मात्रै मलाई पठाउनुहोस्, त्यो 25 लाखको ट्याक्स तिर्नुपर्ने, के के तिर्नुपर्ने तपाईँ आफै गर्नुहोस् न भनेर जवाब पठाउनुहोस् न तपाईँले भनेर हामीले पटक पटक भन्ने गरेको। तर अब चाहिँ हामीलाई चाहिँ के त त्यो 50 लाख अरूलाई नदिकन आफैलाई मात्रै खान पाए हुन्थ्यो, त्यो लोटरी चाहिँ गुपचुप ल्याउन पाए हुन्थ्यो भन्ने हिसाबले हामी लोभमा पर्छौँ र लाखौँ रुपियाँ गुमाएको अवस्थाहरू छ। एकजना हाम्रै प्रहरीको चाहिँ प्रहरी कार्यालय सहायकले कपिलवस्तुमा रहेको 2 कट्ठा जग्गा 21 लाखमा बेचेर अब यो लोटरीमा पैसा खर्च गरेको अवस्थाहरू थियो 2 वर्ष पहिलाको भने। अहिले पछिल्लो अवस्थाहरूमा पनि अनलाइन गेमिङ चाहिँ जुन बच्चाहरू एकजना हामी कहाँ अहिले हामीले उजुरीको अन्डर इन्भेस्टिगेसनमै छ, एकजना 16 वर्षको चाहिँ केटा छ, उसको बाउले 1 करोडमा जग्गा बेचेर ब्याङ्कमा राखेको हुन्छ। त्यो ब्याङ्कमा राखेको पैसा उसले अनलाइन गेमिङमा सबै सिद्ध्याइदिएको अवस्थाहरू छ। एउटाबाट अर्कोमा ट्रान्सफर गर्छ, अर्कोबाट अर्कोमा ट्रान्सफर गर्छ। जुन अनलाइन गेमिङ चाहिँ फेक हो। यस अनलाइन गेमिङमा के गर्छ भन्दा उनीहरूले गेम खेल्छ, गेम खेलिसके पछाडि सुरु सुरुमा उसलाई $150 पठाइदिने, तेरो खातामा जम्मा भयो भनेर देखाइदिन्छ। अनि उसलाई के लाग्छ, लोभ लाग्छ, अनि 100 चाहिँ उस खातामा जम्मा भएपछि उसले $500 चाहिँ फाल्न खोज्छ, $500 बराबर इक्विभ्यालेन्ट फाल्न खोज्छ, अनि फेरि त्यो पनि जितेको भनेर उसलाई लोभमा पारिदिन्छ। सुरुमा 4-5 लाख रुपियाँ फेक पैसा उसको खातामा जम्मा भयो, तेरो खातामा मैले ट्रान्सफर गरिदिएको छु भनेर उसले काल्पनिक रूपमा त्यो कुराहरू भन्छ। अनि हाम्रो चाहिँ मान्छेहरू विश्वासमा परेर लाखौँ पैसा, करोडौँ पैसा चाहिँ के अरे गुमाउन बाध्य हुन्छ बच्चाहरू। त्यो कुराहरू प्यारेन्ट्सले वाच गरेको हुँदैन। जब खाताबाट पैसा सकिन्छ अनि उहाँहरू हामी कहाँ उजुरी लिएर आउनुहुन्छ। अनि त्यो ठगिने चाहिँ कस्तो हुन्छ, एउटा चाहिँ उनीहरूको साथीभाइ बिच नै ठग्छ र पैसा चाहिँ अन्त्यमा त्यो चाहिँ बोर्डर पारी गइसकेको अवस्थाहरू हुन्छ, जसलाई हामीले रिटर्न गर्न सक्दैनौँ। त्यस्तो किसिमको अनलाइन गेम ठगीबाट पनि एकदमै चाहिँ हाम्रो मान्छेहरू धेरै ठगिरहेको छ, नेपालीहरू धेरै ठगिरहेको छ भने यो अनलाइन के अरे यो मैले अहिले भने स्क्याम चाहिँ को चाहिँ कुराहरू छ, त्यो स्क्यामिङ गरेर ठगिने कुराहरू पनि त्यत्तिकै नै छ। अब सबैभन्दा बढी ठगिएको त लोटरी र मेसेन्जरमा चाहिँ जुन आउँछ त्यसबाट ठगिएको अवस्थाहरू छ। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट के छ भन्दा तपाईँको फेसबुकमा विभिन्न किसिमका एप्सहरू आउँछन्, तपाईँलाई कसरी सुन्दरी बनाउने अथवा तपाईँको हस्तरेखाको कुराहरू, तपाईँका भाग्यका कुराहरू, अथवा तपाईँको हिरोसँग हिरोइनसँग मेलखानी गरेर चाहिँ फोटो चाहिँ क्लिप्स बनाउने कुराहरू। अनि त्यहाँ हामी एक्साइटेड भएर त्यो एप्स चाहिँ के गर्छौँ त, डाउनलोड गर्छौँ। डाउनलोड गरेर आफूलाई अपडेट गर्छौँ त्यसमा।
त्यसको अर्थ के हो भन्दाखेरि त्यो डाउनलोड हुँदै गर्दाखेरि त्यो चाहिँ क्रिमिनलले अथवा ह्याकरले तपाईँको पर्सनल बायोडाटाहरू, तपाईँको फेसबुकको मेसेन्जरको चाहिँ पासवर्डदेखि लिएर तपाईँको फेसबुकमा अथवा मेसेन्जरमा अथवा मोबाइलमा राखेको पर्सनल डाटाहरू उसैले सबैले के गर्छ त ह्याक गर्छ। अनि तुरुन्तै तपाईँको मेसेन्जर ह्याक हुन्छ, तपाईँको फेसबुक ह्याक हुन्छ। अनि त्यो मेसेन्जरबाट तपाईँको साथीहरूलाई उसले मलाई आपत पर्यो, मलाई 10,000 पठाइदिए, 5,000 पठाइदिए, उसको सर्कलहरू सबै मेसेन्जरबाट रिड गर्छ। अनि कस्तो किसिमले उसले मेसेन्जरमा चाहिँ उसको साथी बाबुआमासँग कुरा गर्छ, उसले हेर्छ, मेसेन्जरको मेसेजमा हेर्छ, अनि त्यही स्टाइलले कुरा गर्छ उसले। अनि त्यस पछाडि मेरो छोरीलाई, मेरो आफन्तलाई अथवा साथीलाई चाहिँ के आपत पर्यो भनेर हामी कन्फर्मै नगरिकन, बुझ्दै नबुझिकन हतार हतारमा के गर्छौँ त पैसा, लाखौँ पैसा पठाइदिन्छौँ, दसौँ हजार पैसा पठाइदिन्छौँ। अनि पछाडि फ्याक्ट बुझ्दाखेरि त्यो मेसेन्जर के भएको हुन्छ त ह्याक भएको हुन्छ। यसरी पनि हामी ठगिएका छौँ भन्दा पछिल्लो अवस्थामा अहिले 3-4 दिन एक हप्तामा चाहिँ के आएको छ हामी कहाँ भन्दाखेरि एउटा फेक नम्बर त ओरिजिनल हो, एनटिसीको एनसेलको नम्बर ओरिजिनल हो, तर त्यो नम्बर फेक डकुमेन्टहरू चाहिँ प्रड्युस गरेर एनसेल एनटिसीबाट मोबाइल नम्बरहरू लिने, अनि त्यो नम्बरबाट मा अब विभिन्न ब्याङ्कको जुन ब्याङ्कको खातावालालाई फोन गर्नुपर्ने छ त्यही ब्याङ्कको लोगो राख्ने। अब कृषि विकास ब्याङ्कको खातावालालाई फोन गर्नु पर्दाखेरि कृषि विकास ब्याङ्कको ट्रु कलरमा लोगो राख्यो, अनि त्यस पछाडि जुन खातावालाले फोनमा आउँदाखेरि कृषि विकास ब्याङ्क प्रधान कार्यालय हेडक्वार्टर चाहिँ के आउँछ, अनि ऊ दङ्ग पर्छ। अनि उसले के सोध्छ भन्दा तपाईँको मोबाइल ब्याङ्किङ अथवा तपाईँको खाता अपडेट गर्नुपर्ने भयो, रिन्यू गर्नुपर्ने भयो, तपाईँलाई हाम्रो डेट अफ बर्थ चाहियो, तपाईँ चाहिँ के अरे मोबाइल नम्बर चाहियो, के अरे नागरिकता नम्बर चाहियो, अनि खाता नम्बर चाहियो, चाहिँ सबै अपडेट गर्नुपर्ने भएको कारणले उपलब्ध गराइदिनुहोस् भन्छ। अनि हामी विश्वासमा परेर खाता number, mobile number, date of बर्थदेखि लिएर इम्पोर्टेन्ट डकुमेन्टहरू सरसर्ती उपलब्ध गराइदिन्छौँ। अनि ओटिपी नम्बर पनि आउँछ तपाईँको एकछिनमा, तपाईँ त्यो पनि पठाइदिनु होला भन्छौँ, हामी ओटिपी नम्बर पनि पठाइदिन्छौँ। ओटिपी नम्बर पठाइदिएको 2 मिनटभित्रमै ब्याङ्क ब्यालेन्स जति छ हाम्रो त्यो टोटल ट्रान्सफर गरिदिइहाल्छ, उनीहरूले ह्याक गरेर ट्रान्सफर गरिदिइहाल्छ। पछिल्लो अवस्थामा हाम्रो एकजना नागार्जुन नगरपालिकाकै कार्यपालिकाको सदस्य, वडा सदस्य, जुन आफै म्यानेजर हुनुहुन्थ्यो, सहकारीको चाहिँ म्यानेजर हुनुहुन्थ्यो, उहाँलाई त्यसरी नै चाहिँ 2,75,000 रुपियाँ ठगिदिएको अवस्था छ। एक हप्ता मात्रै भयो, उहाँ विश्वासमा पर्नुभयो, आफ्नो डिटेलहरू उपलब्ध गराइदिनु भयो, ठगियो। त्यसले गर्दाखेरि चाहिँ मोबाइल अथवा फेसबुक मेसेन्जर जसबाट पनि त्यस्ता कुराहरू आउँछन् भने हामीले विश्वासमा पर्नु भएन। त्यसभन्दा पहिला त्यस्ता एप्सहरू, त्यस्ता मेसेजहरूलाई रिजेक्ट गर्नु पर्यो। त्यस्तो मोबाइलमा चाहिँ फोनहरू आउँछ भने अब फोन राख्नुहोस् म पछि कल गर्छु भनेर पहिला ब्याङ्कमा चाहिँ सम्पर्क गर्नु पर्यो। यसरी आइरहेको छ। कुनै पनि ब्याङ्कले सामान्यतया खाता नम्बर मागेर, डेट अफ बर्थहरू मागेर, ओटिपी मागेर तपाईँको चाहिँ एकाउन्ट अपडेट गर्दै गर्दैन, किन भन्दा उनीहरूसँग अलरेडी हुन्छ नि। त्यसले गर्दाखेरि यो कुराहरूमा हामी लोभमा पर्नु भएन। यसरी लोभमा परिँदाखेरि हामीले लाखौँ रुपियाँ ठगिन्छ र उनीहरूले प्रयोग गर्ने खाता भनेको नक्कली चाहिँ जुन फोटोकपी पसलहरूमा चाहिँ रफ चाहिँ नागरिकता कपीहरू डस्टबिनमा फालेको हुन्छ नि, त्यही डस्टबिनको कपीहरू लगेर खाता पनि खोल्छ, अनि चाहिँ के अरे सिम कार्ड पनि लिन्छ, अनि त्यो सिम कार्डबाट अनि एउटा कस्टमरलाई टार्गेट गरेर उसले फोन गरेर आएको हुन्छ। त्यसपछि त्यो सकियो भने पछाडि त्यो प्रायःजसो चाहिँ उता बोर्डर इन्डियाको चाहिँ साइडमा चाहिँ एक्जिट भएको देखिन्छ र पैसा कमब्याक हुने अथवा रिटर्न गर्न सक्ने सम्भावना एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि समयमै हामी सतर्क भएर यो चाहिँ जुन सोसियल मिडियाहरूमा आउने, युट्युबहरूमा आउने अथवा मेसेन्जरहरूमा आउने सूचनाको आधारमा पैसा फसाउने, व्यक्तिगत चाहिँ विवरणहरू दिने गर्दाखेरि हामी कालान्तरमा ठगिन सक्छौँ। ल हामी आइफोन 15 तपाईँलाई म 25,000मा दिन्छु, 25,000 पैसा पठाइदिनुहोस् भन्छौँ, भन्छ। यहाँ धेरै ठगिएको आइरहेछ। आइफोन 16 आएको छ हामीसँग, प्रोम्याक्सै आएको छ, हामी तपाईँलाई 50,000मा दिँदैछौँ अथवा 40,000मा दिँदैछौँ भन्छ। त्यसको लागि 10,000 पैसा पठाइदिनुहोस् भन्छ, अनि फेरि 10,000 पैसा पठाइदिनुहोस् भन्छ। अब 10,000 गए पछाडि त फेरि लोभ लाग्यो, अर्को 10,000 पठायो, 20,000 गइसकेपछि फेरि लोभ लाग्यो, अर्को 20,000 पठायो भने पछाडि त्यो आइफोन 16 आइफोन 15 आउने होइन। त्यस्तै रोलेक्स घडीहरू अथवा विभिन्न किसिमको ब्रान्डेड कपडाहरू।
चाहिँ म उपलब्ध गराउँछु सस्तोमा भनेर पहिले ई सेवाबाट अथवा फोन पेबाट वालेटहरूबाट पैसा माग्ने अनि त्यसपछि त्यो चाहिँ गायब हुने, यस्तो किसिमको चाहिँ ठगीहरू व्यापक मात्रामा देखिएको हुँदाखेरि आम सर्वसाधारणहरू जुन प्रयोगकर्ताहरू हुनुहुन्छ तपाईँहरू यसमा जिरो विश्वासै नगर्नुहोस्। पहिला सामान डेलिभरी गरेर लिएर आऊ अनि म पैसा दिन्छु भन्नुहोस्। र मोबाइल ब्याङ्किङको प्रयोग गर्दाखेरि मोबाइल ब्याङ्किङमा ह्युज एमाउन्टहरू नराख्नुहोस्। तपाईँलाई जति आवश्यक पर्छ 50,000 1 लाख रुपियाँ फेरि पछि राख्नुहोला, चाहिँ रिपिट गर्दै थप्दै जानुहोला, सकिने साथ थप्नुहोस्। किन भन्दा तपाईँले 4 लाख 5 लाख राख्नुहुन्छ भने तपाईँको ह्याक भयो, ह्याकरले स्क्याम गरेर पैसा लाने अवस्था भयो भने भएको पैसा सबै एकैचोटि लान्छ। त्यसो भएको हुनाले सीमित मात्रामा पैसाहरू मोबाइल ब्याङ्किङमा राखेर तपाईँले आफ्नो कारोबारहरू गर्नुभयो भने तपाईँ ठुलो हिसाबको ठगीबाट के गर्न सक्नुहुन्छ त, बच्न सक्नुहुन्छ। र यसको इम्पोर्टेन्ट कुरा नै भनेको तपाईँको व्यक्तिगत विवरण कसैलाई पनि सेयर गर्दै नगर्नुहोस्। सेयर गर्नुपर्छ भने तपाईँ सिधै ब्याङ्कमा गएर आफै उपस्थित भएर अनि त्यो अपडेट गर्नुपर्ने, हेर्नुपर्ने, लिनुपर्ने कामहरू तपाईँ फिजिकली उपस्थित भएर गर्नुहोस् अथवा सम्बन्धित ब्याङ्कमा आफैले फोन गरेर यकिन गरेर मात्रै त्यो मेसेजहरू एक्सचेन्ज गर्ने गर्दाखेरि तपाईँ ठगीबाट जोगिन सक्नुहुन्छ। स्क्यामिङ अथवा अनलाइन ठगीका घटनाहरू जुन हामी कहाँ उजुरी आउँछन् त्यो अनुसन्धान गर्नु एकदमै आफैमा एकदम जटिल देखिन्छ। मैले किन जटिल देखिन्छ भन्दा त्यहाँ भएका मोबाइल नम्बरहरू पनि फेक डकुमेन्टलाई प्रड्युस गरेर मोबाइल नम्बरहरू लिएको हुन्छ, ब्याङ्कमा खाताहरू खोलिएको हुन्छ, त्यस्तै फेक डकुमेन्टहरू चाहिँ प्रड्युस गरेर खाताहरू खोलिएको हुन्छ। अनि हामीले पक्राउ गरेर लिएर आउँछौँ, कहाँ रुकुम रोल्पाको बिचरा काठमाडौँ देख्दै नदेखेको मान्छेले काठमाडौँमा आएर खाता खोलेको त्यो देखिन्छ। भने पछाडि अब त्यो खाता खोलेकै आधारमा उसलाई कारवाही गर्न पनि भएन, किनभने ऊ काठमाडौँमा आएको छैन, रुकुमको मान्छे छ, अनि ऊ तर काठमाडौँमा आएर खाता खोलेको देखिन्छ, किनभने उसको नागरिकताको दुरुपयोग भएको देखिन्छ। त्यसले गर्दाखेरि अब स्क्याममा परिसके पछाडि, अनलाइन ठगीमा परिसके पछाडि तपाईँको पैसा फिर्ता आउने सम्भावना त एकदमै न्यून हुन्छ, 5% पनि हुँदैन। उही हामीले अब तुरुन्तै चाहिँ तपाईँको मोबाइल ब्याङ्कको मेसेज आउन साथ तत्काल सम्बन्धित ब्याङ्कलाई खबर गर्ने, अनि सम्बन्धित ब्याङ्कले कुन ब्याङ्कमा गएको छ त्यो ब्याङ्कलाई खबर गर्ने र त्यो च्यानल मिलाएर तुरुन्तै ब्लक गर्न सकियो भने चाहिँ पैसा सेभ हुन सक्यो, होइन भने यो 100% ठगिन्छ। र मैले सुरुमै भने तपाईँलाई 5,000, 10,000, 200, 400 रुपियाँ चाहिँ सुरुमा पठाइदिने, अनि त्यसको लोभमा चाहिँ फेरि अर्को पैसा माग्ने र पैसा फस्दै गए पछाडि थप पैसा पठाउनै पर्ने बाध्यता हुन्छ र लास्टमा आफूसँग भएको सबै पैसा पठाइदिन्छ। उसले उताबाट चाहिँ विभिन्न किसिमको चाहिँ बहानाबाजीहरू बनाउँछ। अब तपाईँको कतिसम्म भएको छ भन्दा एकजना नेपाल सरकारकै वरिष्ठ चाहिँ अधिकृतले यसरी स्क्याममा परेर के अरे चाहिँ लन्डनबाट चाहिँ 50 लाखको पार्सल चाहिँ दिल्ली आयो, दिल्लीबाट काठमाडौँ एयरपोर्टमा आउँदैछ भनेर उसलाई गलफतमा पारेर 70,000 रुपियाँ लगेको। अनि त्यो ट्र्याकिङ पनि गरेर देखाउँछ, तपाईँले गुगलमा ट्र्याक गर्न सक्नुहुन्छ। त्यो सामान सर लन्डनबाट चाहिँ दिल्ली एयरपोर्टमा आउने, दिल्ली एयरपोर्टबाट मुभ भएर फेरि काठमाडौँ एयरपोर्टमा चाहिँ ल्यान्ड चाहिँ आउने, त्यस्तो किसिमको चाहिँ त्यो लगेजको ट्र्याकिङै गरेको चाहिँ देखिन्छ, GPS tracking गरेर देखिन्छ। अनि हामी चाहिँ के विश्वास गर्छौँ भन्दाखेरि यी सामान त आइरहेछ, ट्र्याकिङ भइरहेछ। अनि उहाँले मलाई लास्टमा के भन्नुभयो भन्दा ए काठमाडौँ एयरपोर्टमा सामान ल्यान्ड भइसक्यो सर, त्यो सामान लिन नमिले पनि जफत गरिदिनुहोस् न भन्नुहुन्छ उहाँ। यो होइन, फेक हो भन्छु म। त्यसले गर्दाखेरि यो सोसियल मिडियाहरू मार्फत अथवा अनलाइन ठगीहरू मार्फत स्क्यामिङको हुने कुराहरूदेखि लिएर अब यो अनलाइन गेमिङका कुराहरूमा आफ्नो बालबच्चाहरू पनि जोगाउनु पर्यो, आफू पनि जोगिनु पर्यो र यस मार्फत हुने कुनै पनि किसिमका चाहिँ सूचनाहरू, कुनै पनि किसिमका चाहिँ तपाईँलाई आउने प्रस्तावहरूमा चाहिँ विश्वास गर्नु भएन। यो भनेको 100% फेक हो भनेर चाहिँ आफूले पनि थाहा पाउनु पर्यो, आफ्नो सरकारलाई पनि भन्नु पर्यो। अब एउटा चाहिँ यहाँ घटना आएको थियो, श्रीमान श्रीमती सँगै छन् अनि चाहिँ उता के अरे 50 लाखको लोटरी पऱ्यो भनेर श्रीमतीलाई मेसेज आउँछ, अनि श्रीमतीले श्रीमानलाई पनि नभनिकन खुसुरु खुरु 9 लाख रुपियाँ पठाउँछिन्। पछि चाहिँ पैसा पनि सकिन्छ, सामान पनि आउँदैन, अनि त्यस पछाडि श्रीमान श्रीमती रुँदै हामी कहाँ हामी ठग्यौँ भन्न आएको अवस्थाहरू थियो। त्यसले गर्दा यस्तो चाहिँ अब उसले त्यो 50 लाखको लोटरी पऱ्यो भने तपाईँ कहाँ थोडा पठाउँछ, आफैले लिन्छ नि, उसले आफ्नै मान्छेलाई पठाउँछ नि। कौनबाट करोडपतिमा तपाईँको पऱ्यो भनेर आउँछ, पऱ्यो भने त उसैले राख्छ नि, किन? त्यसले गर्दाखेरि उसलाई भन्नुहोस् त्यो 50 लाखको लोटरी परेको छ भने 25 लाख तैँ राख, 40 लाख राख, मलाई 10 लाख मात्रै पठाइदिनुहुन्छ, त्यसैबाट ट्याक्स तिर्नुपर्ने के तिर्नु सबै त्यसैबाट मिला भनेर भनिदिनुहोस् न भनेको थिएँ मैले एउटालाई। अहिले 20-21 वर्षका युवाहरू जुन आइटीमा थोरै पनि दखल राखेका युवाहरू म्याक्सिमम् भर्चुअल करेन्सी, क्रिप्टो करेन्सीहरूमा को कारोबार गर्ने र त्यसको चाहिँ अब यो अमेरिका अथवा विदेशमा बसेका मान्छेहरूले उनीहरूलाई चाहिँ यहाँ चाहिँ स्टेसनै बनाएर 4-5 जना इम्प्लोइ नै राखेर मोबिलाइज गरेर भर्चुअल करेन्सी अथवा क्रिप्टो करेन्सीहरूको व्यापक कारोबारको भए गरिरहेको अवस्थामा हामीले थुप्रै मान्छेहरूलाई पक्राउ पनि गरिरहेका छौँ। अहिले पनि हाम्रो कस्टडीमा यो भर्चुअल करेन्सी इन्डियन र के अरे चाइनिज प्लस भियतनामी र नेपालीहरूको चाहिँ लगभग 50 जनाको ग्रुप जुन एउटा घरलाई नै आधार बनाएर भर्चुअल करेन्सी कारोबार गर्ने, स्क्यामको कारोबार गर्ने त्यो ग्रुपलाई हामीले रेड गरेर हाम्रो अहिले पनि सिआइबी कस्टडीमा छ। त्यसले गर्दाखेरि अब यो भर्चुअल करेन्सी नेपाल राष्ट्र ब्याङ्कले यो अवैध हो, यसको गर्नु नगर्नु नगराउनु भनेर सूचित गरेको अवस्थामा कुनै पनि व्यक्तिहरूले भर्चुअल करेन्सी गर्नुहुन्छ भने त्यो चाहिँ सिधै कानुनको दायरामा आउँछ। अहिले भर्चुअल करेन्सी अवैधिक मुद्रा एक्ट पनि आएको छ, त्यसअनुसार हामी पक्राउ गरेर मुद्दा चलाउने भएको हुनाले यो इलिगल एक्टिभिटीमा संलग्न नहुन पनि हामी युथहरूलाई म अनुरोध गर्न चाहन्छु। क्रिप्टो करेन्सीहरूको कारोबार हुने भनेको यहाँको मान्छेले अपरेट गर्ने, बाहिर कारोबार हुने, उसको उतापट्टिबाट स्क्रिनसट इन र आउटको स्क्रिनसट नेपालमा आउने, त्यो स्क्रिनसटलाई चाहिँ फरवार्ड गर्ने काम मात्रै हो। र कतिपय भर्चुअल करेन्सी अथवा क्रिप्टोहरूको चाहिँ के पनि देखिएको छ भन्दाखेरि चाइनामा सामानहरू किन्ने, भर्चुअल करेन्सीबाट विदेशबाट पे गर्ने अनि त्यसको लेनदेन चाहिँ नेपालमा गरेर हुन्डीको कारोबार पनि भएको देखिन्छ। त्यसमा पनि अरबौँको ट्रान्ज्याक्सनमा हामीले विगतमा मान्छेहरूसहित पक्राउ गरेर मुद्दा चलाएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि पछिल्लो अवस्थामा भर्चुअल करेन्सीको कारोबार चाहिँ एकदमै तीव्र गतिमा बढिरहेको र त्यो पनि स्पेसल 20-21 वर्षको जुन टेक्नो फ्रेन्डली युवाहरू उनीहरूले गरिरहेको चाहिँ त्यो देखेका छौँ हामीले। हामीले नेपाल टेलिकमलाई त पटक पटक भनिसकेको अवस्थाहरू हो। तपाईँहरूले चाहिँ जुन चाहिँ सिम वितरण गर्दाखेरि पान पसलमा राख्ने, बोर्डरमा राख्ने अथवा जहाँ पाए त्यहीँ नै चाहिँ सिमहरू उपलब्ध गराउँदाखेरि सेक्युरिटी रिस्क एकदम हाई भयो, बढ्यो, च्यालेन्ज बढ्यो र हामीलाई अपराध अनुसन्धान गर्न जटिल भयो भनेर हामीले पटक पटक भनेको र पछिल्लो अवस्थामा केही सुधारिएको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि नेपालको सिम कार्डहरूको वितरण चाहिँ अलिकता चाहिँ केही चाहिँ सेक्युरिटीलाई ध्यान गरेर हामीले वितरण गर्नुपर्छ र 24 घन्टामा उसको सबै डिटेलहरू लिएर रजिस्टर गराएर उसको सेन्ट्रल डाटामा रजिस्टर गराइसके पछाडि मात्रै सिम कार्डहरू वितरण गर्नुपर्ने देख्छु मैले। त्यो भयो भने एउटा राम्रो पाटो त्यो हुन्छ, अथवा सकियो भने बायोमेट्रिक समेत गरेर सिम कार्डहरूको डिस्ट्रिब्युसन गर्न पाइयो। अथवा अब विभिन्न ब्याङ्कहरूले पनि मैले चाहिँ सजेस्ट के गरेको छु भन्दा अब यस्तो किसिमको ठगीहरू बढी भएको हुनाले अब खाता खोल्दाखेरि हामी बायोमेट्रिकमा पनि जाने हो कि बायोमेट्रिक मेथडबाट खाता खोल्ने हो कि, त्यो गर्दाखेरि हामी बढी सुरक्षित हुन्छौँ कि भन्ने कुराहरू पनि हामीले जुन रिकमेन्ड गरिरहेका छौँ सम्बन्धित ब्याङ्कहरूलाई। त्यसले गर्दाखेरि कुनै पनि ब्याङ्कहरूमा यो अनलाइन ठगीको सूचना आउने बित्तिकै तपाईँले त्यो पैसा कुन ब्याङ्कमा गएको छ, कुन ब्याङ्कबाट कुन ब्याङ्कमा गएको छ, विभिन्न ब्याङ्कमा ट्रान्सफर हुँदै त्यो आइएमईबाट अथवा चाहिँ फोन पेहरूबाट आउट हुने हो। तत्काल तपाईँले स्टेप चालेर त्यो ब्लक गरिदिनु भयो भने एकजना तपाईँको क्लाइन्ट ठगिनुबाट जोगिन्छ। बाह्रमा एकजना सिंह थरको महिलाले के गरेको थियो भन्दाखेरि उसले गाउँका चाहिँ दुखी गरिबहरू हुन्छ नि, उनीहरूको चाहिँ नागरिकता प्रयोग गरेर कमसेकम 50वटा खाता चलाएको थियो। अब सिग्नेचर पनि उसकै चल्छ, चेक पनि उसकै हुन्छ, तर खातावाला चाहिँ एउटा त्यो गाउँको गरिब हुन्छ। अनि वार्षिक रूपमा उसलाई चाहिँ 20-25 हजार रुपियाँ पैसा दिइन्छ, तर खाता सबै उसले चाहिँ होल्ड गर्छ, अपरेट गर्छ। त्यसको सङ्गठित हिसाबले त्यो चाहिँ ब्याङ्कले थाहा पाउनु पर्यो, ब्याङ्कले त्यस्ता कुराहरू नियन्त्रण गर्नु पर्यो। कसैले व्यक्तिले आफूले आफ्नै खाता कन्ट्रोल गरेको छ कि त्यसको खाता अरूले कन्ट्रोल गरेको छ, त्यसबाट चाहिँ मनी लन्ड्रिङ हुन सक्ने भयो हैन। यो टेरोरिस्ट फाइनेन्सिङका पैसाहरू त्यसमार्फत चाहिँ विदेशी भए, जाने भए, लगानी हुने भए, भोलि पक्राउ परेको खण्डमा त्यो सिधा सादा मान्छे पक्राउ पर्न सक्छ। यसरी खाताहरूको अपरेट गर्ने र चाहिँ ठगीका विभिन्न माध्यमहरू डे टु डे चेन्ज भइरहेको छ र जहिले पनि तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने तपाईँ फस्नु सक्नुहुन्छ, तपाईँलाई फसाउँदैछ, म कतै ठगिँदै त छैन भन्ने हिसाबले एक फेर सोच्नु पर्यो। यो ठगिने पछाडिको कन्सिक्वेन्स इफेक्ट के हुन्छ त? कसैले सुसाइड गर्छ, कसैको घर बिग्रिन्छ, सम्बन्ध विच्छेद हुन्छ हैन, चाहिँ बिराम उपचार गर्न पाउँदैन अथवा के गर्न पाउँदैन, तत्काल हुनुपर्ने कुराहरू चाहिँ हामीले गर्न नपाउने भएको हुनाले यसबाट ठगिनु भएन, विश्वास गर्नु भएन भनेर हामी केन्द्रीय अनुसन्धान ब्युरोबाट आम सर्वसाधारणहरूलाई बेला बेला नोटिस पनि जारी गरेका हुन्छौँ। त्यसमा ध्यान दिएर काम गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ।